हेलो, के छ नेपाल, के छ नेपाली? हामी फेरि आज सोलको यात्रामा छौँ। सँगै सोलको यात्रा गर्नुपर्ने हुन्छ। यतातिर मिस नायुमासी, म अनि मेरो भाइ छ। हामी चाहिँ सोल यात्रा गरिरहेछौँ, सोल जाँदैछौँ। सो सोलसँग यात्रा गर्नुपर्ने हुन्छ है त। हामी चाहिँ फुलबारीमा बसिरहेछौँ पार्कमा। कोरियामा चाहिँ यस्तो पार्कहरू प्रशस्तै हुन्छ, त्यही भएर हामी यहाँ एकछिन यता साइडबाट चाहिँ बस चढ्नुपर्ने हुन्छ। हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ। हामी सोलको यात्रा तय गर्दैछौँ है त। ल, हामी चाहिँ सोल आइसकेका छौँ है। अहिले यहाँ चाहिँ हामी प्लेन सरी ट्रेन चढ्नको लागि आइरहेछौँ। ट्रेन स्टेसन जाँदैछ है हाम्रो टोली है त। ट्रेन चढ्नलाई जाँदैछौँ। अब ट्रेन चढेर चाहिँ हामी गन्तव्यमा जानुपर्ने हुन्छ है त। तिमी कहाँ हिँडेको केटी? यस केटी चाहिँ ट्रेन चढ्न लगाइरहेको छ। यो चाहिँ ट्रेन चाहिँ यो कुर्ने ठाउँ हो है। यताबाट चाहिँ ट्रेन आउँछ। र एउटा कुरा के भन्छु भने नेपालमा पनि यस्तो ट्रेनहरू खुलोस् भन्न चाहन्छु। विशेष गरी अहिलेको बालेन्द्र सरकारले अबको 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि है चलाउनु पर्यो, ट्रेनहरू चलाउनु पर्यो क्या है त। सुनाइदिनु पर्यो क्या साथीहरू हो, सुनाउनु पर्यो है, सुनाउनु पर्यो। ल ट्रेन आयो, आमा, तर लास्ट भिड भयो हौ। आमा, भिडभाड लास्टै भिडभाड छ, लास्टै भिडभाड छ। चढ्नु पर्छ, जानुपर्छ। राम्रो आउँछ र कार्टुनमा के राम्रो आउँछ हौ?
अघि हेरेर कार्टुन यही रहेछ।
रेल स्टेसनतिर चाहिँ कार्टुनहरू निकै भेट्न सक्छ, देख्न सक्छौँ टिभीहरूमा है त। अब हामी यहाँबाट माथि जानुपर्ने हुन्छ। के कोरियनहरू बोलेको मन पर्दैन अरे? ए वाउ, के हो यो? खतरा छ त। ल के चलिरहेछ यहाँ? मुभी चले जस्तो। यो चाहिँ खाङनाम एरिया। हामी चाहिँ अब यहाँ ट्रेन कुरिरहेछौँ। सो है त, दुईजना चाहिँ यहाँ छ, म यहाँ छु। अब फेरि यहाँबाट अर्को स्टेसन ट्रेनमा जानुपर्ने हुन्छ है त। अनि अन्तिमसम्म हेर्नु होला भिडियो। रेल ट्रेन आयो, यो आवाज सुनेपछि चाहिँ ट्रेन आउँछ है त। ट्रेन आयो, रेल आयो, ठ्याक्कै रेल आयो है। ल ल, हामी यहाँ आइपुगेका छौँ। खास हाम्रो गन्तव्य यहीँ थियो साथीहरू, गन्तव्यमा आइपुग्यो है। निकै अग्लो माथि देखिरहेछ सोलमा रहेको सोल अवस्थित यो वर्ल्ड लोटे टावर हो यो। नेपाल सरी संसारकै सबैभन्दा अग्लो टावरहरूमध्ये यो टावर पनि पर्दछ। यो चाहिँ सोल अवस्थित यो लोटे वर्ल्ड भन्छ। निकै अग्लो छ। अब यहाँ माथि पनि चढ्ने जमर्को गर्नेछौँ हामी। हामी माथि पनि यसको यो टुप्पी छ नि, यो माथि यो ठ्याक्कै मेरो औँलाले टुप्पी ठ्याक्कै छोयो, ठ्याक्कै त्यहाँ माथि पुग्नुपर्ने हुन्छ है त। यहाँ माथि यो टुप्पीमा पुग्नुपर्ने हुन्छ। आइपुग्यो, खास यहीँ आइपुगेका थियौँ।
यहीँ खास आउन खोजेको, ठ्याक्क आइपुग्यो है त। भिडियो अन्तिमसम्म हेर्नु होला। 33,000 रहेछ यो टिकट काउन्टर हो, एकजनाको 33,000। टिकट काटियो दुईजनाको लागि। अब हामी चाहिँ माथि जान्छौँ। भाइ चाहिँ नजाने भयो, तल कुर्ने भयो। भाइ चाहिँ दुई तिनचोटि गइसकेको रहेछ। अनि हामी चाहिँ अब माथि जान्छौँ है त, माथि चढौँ। त्यो फर्स्ट टाइम अनुभव हो म यस्तो टावरमा चाहिँ।
म नि चढेको छु होइन।
सोलको नामसान टावर भन्ने सायद देख्नु भएको छ होला, त्यहाँ चाहिँ चढेको हो। तर यो चाहिँ एकदमै अग्लो छ, 123 तलाको, वर्ल्डकै लगभग थर्ड या फोर्थ अग्लोमा पर्छ है। तेस्रो होला मलाई लाग्छ, संसारकै तेस्रो अग्लो
हिँड्नु हिँड्नु छिटो।
है त। वाउ, के हो यो? हाम्रो स्टार्ट भइसक्यो, हामी चाहिँ जाँदैछौँ है। 123 तला उकालो जाँदैछौँ,
कस्तो कान बन्द भयो।
पुरै पुरै जाँदैछौँ। 123 तला हो कि 121 तला हो?
कति टाइम लाग्दो रहेछ, टाइम पनि हेर्नुपर्ने थियो नि।
स्टार्ट हुने बित्तिकै
अनि सकेको यही हो।
आइपुग्यो है। ल हो, आइपुग्यो। हामी धेरै माथि आइपुग्यौँ। यो चाहिँ हिस्टोरी अथवा यहाँको के हो, यसो हल्का उयो दिँदो रहेछ के। सोल, यो चाहिँ सोल है, सोल। वाउ वाउ, यत्रो देखायो नि त। ल यो हो नि त। आमामा, सुरुमा चाहिँ मुभी जस्तो देखाएर वा टक्क खुल्यो, पर्दा खुल्यो हनगाङ है। ल सोल हाङगाङ। ल यो चाहिँ देखाइसक्यो। हामी यो हेरिसकेपछि अब यात्रा सुरु गर्दैछौँ है त। वा ल हामी आधुनिक कोरिया देख्न सक्छौँ यहाँबाट। यो कोरियाको सोल हो, सोल सिटीमा यो आइसकेका छौँ हामी है। यो चाहिँ हानगाङ भन्छ, हानगाङ रिभर चाहिँ यो परको। यो चाहिँ कोरिया, अहिलेको कोरिया। हामी निकै माथि आइसकेका छौँ, हामी निकै माथि आइसकेका छौँ है त। यो माथिबाट देखिने दृश्य हो। यो चाहिँ कोरियाको सोल सिटी हामी हेर्न सक्छौँ। त्यति क्लियर छ, त्यति राम्रो देखिएन यार। ल सोल बजार चाहिँ यसरी देखिन्छ है, है त। हामी 121 तलामाथि आइसकेका छौँ। 121 तलामा आएर कस्तो लाग्दैछ?
रमाइलो। माथि चाहिँ कहाँ जाने रहेछ?
यो जुन हानगाङ रिभर छ, यो रिभर चाहिँ वर्ल्डकै सबैभन्दा धेरै पुल भएको नदी हो। संसारमा धेरैवटा नदीहरू छन्, त्यो नदीहरूमा सबैभन्दा धेरै पुल भएको, पुलै पुल तपाईँले देख्न सक्छ, एकदमै धेरै पुल भएको यो नदी हो। मलाई लाग्छ नेपालमा बालेन्द्र सरकारले पनि यस्तै बागमती यस्तै बनाओस् है त, पुलै पुल बनाएर यस्तै पार्कहरू बनाएर राम्रो बनाओस्। वाह, यहाँ चाहिँ वास्तवमै हावा आउँदो रहेछ। वाह, हावा चल्यो है यहाँ चाहिँ। ल वास्तवमै निकै काफी रमाइलो रहेछ। खास अझै माथिसम्म रहेछ, अझै माथि जाने हो। हँ? यहाँ चाहिँ साँच्चीकै यहाँ चाहिँ बरु अघि आउनु पर्थेछ।
उज्यालो आउँदैछ।
उज्यालो पनि अब साँच्चीकै माथि चढे जस्तो भान भयो क्या। जाडो भयो, जाडो भयो,
छैन अहिले त बाहिरको हावा धेरै आउँछ।
जाउँ ल। हामीले निकै टाढासम्म पुग्यौँ, आयौँ है, खुसी पनि लागिरहेछ। अब निकै घुमियो, अब हामी यहाँबाट फर्किन्छौँ। सोल सिटी पनि हेरियो टपबाट। हामी चाहिँ माथिबाट तल आइसक्यौँ है। अहिले यो चाहिँ तल्लो फ्लोरमा आइसक्यो, अब बाहिर निस्किन्छौँ है।
यो त फुल फुलेको।
हाम्रो यात्रा चल्दैछ, निकै काफी रमाइलो पनि हुँदैछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है, रमाइलो भइरहेछ। काफी रमाइलो रमाइलो ठाउँहरू घुम्ने अवसर पनि मिलिरहेको छ। हामी तपाईँहरूलाई देखाउँदैछौँ है त। वाउ, यहाँबाट चाहिँ दामी देख्दो रहेछ यो। यहाँ माथि पनि चढेर झरिसक्यो। हामी चाहिँ अघि चढेर आएको हो यहाँ माथि। ल, यो चाहिँ निकै अग्लो छ। हामी डुल्दा डुल्दा वाक्क भइसक्यो, भाइ पनि थाकेको छ।
ल डुलियो आज।
ऊ झन् यहाँ रिसाएर बङ भएर फुल लिएर बसेको छ, पुरै फुट्नु आँटेको छ। ल, यो मान्छे यहाँ रिसाएको कम्ता सुहाएको छैन। ल जाउँ है त। ल, घुम्दै घुम्दै यहाँ पनि आइपुग्यो। हामी चाहिँ जानुपर्ने हुन्छ यहाँबाट, लगभग लगभग फर्किनु पर्ने बेला भयो। जाम्बुडी जस शीतल लाग्यो ठाउँ।
अब टोइलेट गएर जानुपर्छ।
त्यो त यकमा चाहिँ पुगिन्छ नि त, होइन भाइ?
अँ,
जता गए पनि आइपुग्ने चाहिँ फेरि लोटेमै हो।
यो खेल्नुलाई पनि कति लाइन हुन्छ है।
जाँदा माया हाँस्दै जानु। ल, अहिले चाहिँ हाँस्न थालेछ है। Thank you so much, love you so much. Video अन्तिमसम्म हेरिदिनु भयो। अब हामी चाहिँ घर जाँदैछौँ है। अब यस्तै हो जिन्दगानी धारा पनि है त। Love you so much.